म पर्खिरहेको छु, साथीहरू आइपुगे भन्थे तर कता अर्को चोकतिर झऱ्यो जस्तो लाग्यो मलाई, अनि यहीँ बोलाइरहेको छु। पुरै यहाँ गुगलमै गुगल लाइभ यहाँ लोकेसनै दिएर यसरी पर्खिरहेको छु म चाहिँ। साथीहरू आएपछि हामी चाहिँ यता जामाचो जाने बाटो चाहिँ यता लेफ्ट साइडको यो सिधा पर नागार्जुन नेसनल पार्कको गेट छ। कहाँ बसेर तरकारी बसेर
उता हो नि त नि, हाम्रो त उतैबाट आउने बाटो रहेछ नि त।
अँ, त्यो चोकमा के, चोकमा हो, बसहरू राख्ने।
अनि यहाँ हो नि त चोक त। खै अरू आकृतिलाई पनि कहाँ झार्थ्यो भन्दै थियो।
ऊ यहाँ उहाँको
ए आइसकेछ ल, गुड, आकृति पनि आयो। अब खोइ इसान कता? सबैजनालाई हाइकर्स लभर अनि हाइकिङ गर्न रुचाउने, यात्रा गर्न रुचाउने सबैलाई गुड मर्निङ। म इनुमा। आज फेरि मेरो दोस्रो पटक जामाचो हाइक स्टार्ट गर्न लागिरहेको छौँ हामी। आज जामाचो हाइक चाहिँ अरू बेला हाइकिङ जाने भन्दा फरक साथीहरूसँग आज चाहिँ जान लागेको। अनि एकजना साथी आउनु बाँकी छ, हामी बाँकी आइसक्यौँ। साथीहरू हामीसँगै आज कतिजना, सुशीला, मनोज, आकृति, कुइरो अनि इसान र म, हामी छजना भइन्छ हाइकिङ गर्ने। ए अर्को साथी पनि छ एकजना, सरी बिर्सेँ उसको नाम, अहिले भरे म भन्नेछ उसको नाम। अनि हामी के भन्छ बाइपासमा भेला भएर सबैजना भेट भएर त्यहाँबाट चाहिँ अगाडि हिँडेर आइसक्यौँ। अगाडि जाँदैछ। अब यो अगाडि यहाँबाट चाहिँ हामी टिकट काट्ने, इन्ट्री गर्ने, अनि अब चाहिँ प्रपर यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु हुन्छ। जामाचो हाइक छोटो अनि आरामदायी हाइकिङ हो, एकदम राम्रो रुट छ। 4 किलोमिटर 2185 95 जतिको अल्टिच्युड हो यहाँ चाहिँ। हजुर।
इसान आइसक्यो, इसान आइसक्यो।
ए खोइ, ए ल इसान पनि आइसक्यो रे, इसान पनि आएछ।
हो।
अब हामी ठ्याक्कै अगाडि टिकट काट्न जाने। ए
ओहो, मेरो फेभरेट सालद पनि रहेछ।
हो साथीहरू यहीँदेखि अब फेभरेट भन्नु थालिसक्यो।
काठमा सालद देख्थेँ त। म बेङ्गोलियन प्रोजेक्टमा काम गरेँ हो नि त, त्यही भएर।
भ्लगर हो?
यस, कुहिरोको के खास नाम के हो? म कुहिरोसँग चाहिँ हामी इन्स्टामा जोडेको थियौँ, भेट चाहिँ पहिलोचोटि है।
विवेक कुँवर
हो,
उच्चै रहेछ यो कुहिरो भनेको।
एक नाम चाहिँ खास के हो?
मेरो नाम चाहिँ विवेक हो। हजुर, विवेक कुमार।
विवेक के हो? विवेक कुँवर।
हजुर, तपाईँ भ्लगर हो?
म भ्लगर होइन, भ्लगर प्रपर होइन, तर म हाइकिङ गर्दाखेरि या त यस्तै यस्तै बेलामा चाहिँ भिडियो बनाउँछु मेमोरीको लागि।
मेमोरी तपाईँले टन्न कुहिरो देख्नुहुन्छ क्या माथि। मेरो साथी बिस्रेको साथीहरू आज आउनेवाला छन्, त्यसैले रेडी चाहिँ भइराख्नु, छाता बोक्नु अनि रेनकोट बोक्नु र भिज्न तयार हुनु है।
ओके, ओके। बाटो बोरिङ रे साथीहरू, सुरुमै आया बोरिङ हुनु थालिसक्यो। सुशीला
हजुर, मुस्ताङको स्याउ नागार्जुन आयो कसरी
प्लिज कम। मुस्ताङको स्याउ, मोरङको मान्छे, काठमाडौँको हाइकिङ।
मान्छे, खोटाङको बुइपाको साथी आयो। गाह्रो छ जिन्दगीमा यात्रा गर्न।
लाजु होला है, लाजु होला है। सबसे लास्टमा
कोइला लागेको छ।
2 मिनट भएको छैन हिँडेको।
होइन, मेरो कहानी अरू नै छ, मेरो कहानी अरू नै भयो, नभन्नु कसै हुँदैन।
म भन्दै त्यो कहानी
एक दुईवटा चाहिँ एक तिनवटा ल्यान्डमार्कमा चाहिँ
मैले क्याप्सुलवाला कफी खाएको।
खोइ क्याप्सुल मलाई चाहिँ
एउटा मात्रै थियो कि दुइटा ल्याएको थिएँ, एउटा त मैले खाएँ अघि घर।
नाम चाहिँ
हाइकिङ हामी जामाचो हाइकिङ गइरहेछ, 2195 meters। अनि स्टार्ट गऱ्यो 8:15मा, अनि अहिले हामी आइपुग्यो 2 मिनट माथि। अनि अरू के छ, सबजना थाकेर बसिरहेछ।
अब 4 किलोमिटर
सबजना भने चाहिँ सुशीला र आकृति। अनि त्यही हो।
के भन्यो सुशीला र आकृति?
स्याउ को को खाने हो?
कति तिम्रो झोला खै त्यस्तो गरको छ भने
स्याउ मुस्ताङको स्याउ भन्छ, खस्रा खस्रा उयो हुन्छ।
मेरो।
मुस्ताङको होइन यो,
कहाँको हो यो भन?
मुस्ताङको त फेस हुन्छ।
मुस्ताङको अर्कै हुन्छ
बेसी हुन्छ।
गरियो चाहिँ होइन।
भाइ को हो तिमी?
को को खाने के छ है यहाँ?
स्याउ तिमीले ल्याएछ?
खाने हो?
सबै स्याउ बोकेर आएछ। आम्बो, म चाहिँ हल्का वेट घटाइदिउँ न।
खाने हो?
राख्ने एकछिन पक्रेर बस्छ।
अहिले अलिक मर्निङ छ होइन, हिँड्नलाई सहज हुन्छ।
लामखुट्टेले टोक्छ किन? रगतै छैन यसको भने।
तपाईँको कुन हो?
मलाई जुकाले चाहिँ टोक्दैन। के लिएर आएको थियो?
धेरै टोक्छ हो।
हो, त्यति लामखुट्टेले टोक्ने गरेर बस्ने होइन हामी कहीँ पनि।
ए नाइस। ल होइन भने म जहिले पनि गाडी गर्छु, अफिसमा बस्दा बस्दा टोक्छ त्यत्रो।
ए बा, तिम्रो रेकर्ड भएन।
कसैलाई त्यस्तो हिँड्नु
प्रपर भ्लगर हो।
हो प्रपर। तर मलाई यस्तो ट्राभलको भिडियो बनाउनु इन्जोय गर्छु।
माइक्रोफोन पनि छ त्यसमा है, माइक्रोफोन छ है।
छ वेल छ।
अब गएर नि
साथीभाइ चाहिँ यस्तो हुनुपर्छ है।
मित्रता हाम्रो 15 इयर्स, 15 इयर्स
मित्रता
1.5 घन्टाको बाटोमा फेरि 3 घन्टा लाग्यो भने फेरि सोच हुन्छ।
50 not 15, 15 years होइन त मित्रता।
मित्रता, जिग्री, अरू के भन्छ, दोस्त, साथी, नीति।
गाडी त ठाडै उकालो हुन्छ। लामखुट्टेले टोक्छ कि यत्तिकै बस्छ?
यो बाटो गाह्रो होला साथीहरू, उताबाट आउनु।
खै थाहा छ तिमीहरूलाई यो सुशीलाको अर्ग्यानिक बाटो हो नि। त्यही भएर सुशीला यस्तरी हिँड्छ।
कम कम आकृति। गुड। ल अब अगाडि बढौँ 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 अगाडि। अर्ग्यानिक बाटो भन्ने अनि बस्ने।
अनि अर्ग्यानिक बाटो भनेर थाहा छैन।
यो बोतल कसले फालेको? यस्तो बदमासहरू।
त्यसको पेटमा अब प्लास्टिक पर्छ जसले यो फाल्यो।
कुनै चिज फाल्दा भयो, प्लास्टिकहरू नफाल्ने ल। हाम्रो टोलीको हिजै मैले भनेको छु, ज्याकेट आफ्नो हाफ प्यान्टको गोजीहरूको प्रयोग गर्ने।
हस् हजुर हस्, त्यही भएर बिस्तारै हिँड्नुपर्छ।
म बिस्तारै नै
होइन साथीलाई तान्दै गरेको मान्छे के भयो?
आफ्नो पेसमा नहिँडेर चाहिँ यस्तो भयो।
ल
तिमी उल्टो बाटो आयो।
साथीहरू घिस्रिँदैछ।
ल सुशीला सगरमाथाको के भन्छ,
आउनु आउनु साथीहरू।
अब म स्वर्ग देख्ने। इनुमाले आफ्नो कदम अगाडि बढाइसक्नु भएको छ। उहाँ जितको नजिक नजिक हुनुहुन्छ। अब हामी उहाँलाई पछ्याउँछौँ है त। ल आउनुहोस् तपाईँहरू पनि म सँगसँगै इनुमालाई पछ्याऊँ। आजको इनुमाको यात्रा कस्तो हुँदो रहेछ हामी मजाले हेरौँ है त। इनुमा को हो भनेर तपाईँहरूलाई भन्नै पर्दैन। इनुमा एक बहुप्रतिभाशाली को हुनुहुन्छ, मान्छे हुनुहुन्छ। उहाँले नगरेको काम, उहाँसँग नभएको अनुभव सायदै कम होला।
म मरेँ, मेरो तारिफ पे तारिफ तारिफ। यो गुड।
ल दर्शकवृन्द, हाम्रा तिनजना हस्तीहरू जितको नजिक आइसक्नु भएको छ। लड्दै पड्दै यी पहाडहरूलाई छिचोल्दै उहाँहरूले आफ्नो गन्तव्यलाई प्राप्त गर्न लागिसक्नु भएको छ। उहाँ हाम्रो दमौलीको आकृति हुनुहुन्छ, उहाँ हाम्रो कुइरोजी हुनुहुन्छ, उहाँ त वर्ल्ड फेमस फोटोग्राफर हो। अनि उहाँ हाम्रो को हो तपाईँ?
अनि आज सबसे राम्रो हाइकिङ गर्नेलाई
म ईशान,
तपाईँ को हो?
पुरस्कार पनि छ है। एउटा स्याउ चक्लेट जे पनि।
मुस्ताङे स्याउ छ।
मुस्ताङ छ, मसँग छ एउटा।
तिमीलाई तिमीसँग छ भन्न मिल्दैन।
मनोज अगाडि बढिसक्यो।
मैले क्यामेरा भन्ने
अर्को साथी कता छ आकृति? अगाडि पछाडि? यसो चाहिँ कल हान्ने हो।
मेरो कुहिरोको जुत्ता
हाम्रो खै त मनोज
सुप्रिया अगाडि कि पछाडि छ होला नि?
घाम नआओस्।
यहाँ पो छ त घाम।
साथीहरूको यहाँ फोटोग्राफी के भिडियो हो? भिडियो खिच्दैछ है।
अलिक भएन, यस्तो हुनु पऱ्यो क्या यार, यस्तो 1 2 ल खोल। अलिक भएन क्या, अलिक तल जाऊ।
मलाई आएर
ल हो, ल घाम परोस् है म।
म बरु भाग्न सक्छु।
ल यस्तो गर्नु खोजिरहेको हो क्या खासमा।
ए
ल ल फेरि एकचोटि है।
मेरो त हेर्नै पाएन खै,
ल
भयो।
खतरा नि भइसक्यो।
बा पुष्पा देखियो त अनि।
हाम्रो यात्रा कन्टिन्यू छ।
रमौलीकी आकृति 23 वर्ष आकृति
अगाडि साथीहरूसँग फोटो खिच्दै भिडियो बनाउँदै रमाइलो गर्दै निस्क्यौँ। तर मनोजजी अगाडि छ, अगाडि नै गइसक्यो। सुप्रिया अर्को बाटो आएको थियो, हामी त्यो साइडको बाटो हेर्दा फोन गरेको लागेन, अनि अगाडि छ कि पछाडि छ थाहा भएन।
सुप्रिया हरायो देख्नुहुने महानुभावहरूलाई
सो एसान र कुहिरो चाहिँ सुप्रियालाई हेर्न पछाडि गएको छ, दुईजनाले झोला बोकिदिरहेछ। हामी चाहिँ बिस्तारै अगाडि बढौँ भनेर हिँडिरहेछौँ।
मलाई मेन कुरो भनेको सिँढी हिँड्न गाह्रो पर्दो रहेछ।
यहाँ माथि अब सैनिकहरू बस्ने ठाउँ छ इलाका, त्यहाँबाट चाहिँ तेर्सो बाटो छ है। एकछिन तेर्सो हिँड्ने अनि फेरि उकालो हिँड्नुपर्छ।
गाइज तपाईँहरूले चिन्नुहुन्छ कि हुन्न, म चाहिँ सुशीला दिदी हो। साथीहरूले मलाई छोडिसके। हा हा हा, कस्तो राम्रो भ्यू छ, तर आँखाको लेन्सले जति राम्रो यो भ्यूलाई देखिरहेछ, तर यो क्यामेराले कैद गर्न सकिरहेको छैन।
अघिदेखि मेरो भिडियोमा ट्यार ट्यार कराउने मान्छे उहाँ नै हो। के हो तपाईँको आफ्नो बारेमा भन्दा? सुशीला हो नाम चाहिँ, बाँकी भन्नु त एकचोटि।
नाम मेरो सुशीला, घर मेरो मोरङ।
अनि सुशीला चाहिँ स्पेसल फोटोग्राफर हो, अनि ऊ चाहिँ एकदमै हाइकिङ गर्न रुचाउने मान्छे, हाइकिङ जाउँ हाइकिङ जाउँ भनिराख्ने मान्छे।
सक्यो बस, भयो भयो भयो। अनि हिँड्न चाहिँ नसक्ने मान्छे
अनि काठमाडौँ आएको धेरै भएको छैन, केही महिना भयो। उसको कामहरू पनि काठमाडौँका सहरिया या त हामी काठमाडौँमा बस्ने बासिन्दाहरूले चाहिँ हेर्न पायो होला उसको फोटो स्टोरी। कतिले हेर्न पाउनुभयो, मैले चाहिँ हेरेको थिएँ। अनि आर्ट काउन्सिलमा उसको प्रदर्शन भएको थियो, सँगसँगै अरू दुईजना यहाँ साथीहरू पनि छ, उहाँहरूको पनि भएको थियो। सुप्रिया सुप्रिया सबैजनाले हामीले बोलायौँ, सुप्रिया भन्ने मान्छे उहाँ हो।
अलि छिटो पुगेर यहाँ माथि कुरेर बस्यो सबैजना।
अर्को बाटो हामी आयौँ, उहाँ चाहिँ मेन बाटो हिँडिराखेको मान्छे अगाडि आएर पनि यहाँ बसिराखेको। दुईजना योद्धा चाहिँ पछाडि खोज्न पर्छ पठाइरहेको छौँ।
अझ अङ्कलले पनि सोधेर गएको थियो, सेम टी सर्ट लगाएको बहिनी तिमी यहाँ छौ सुप्रिया। तपाईँहरूलाई रमाइलो भयो त ट्रेक?
फाइनली भेट्यो।
ए ट्रेक रे के हिँड्ने हाइकिङ?
ए रमाइलो रमाइलो भयो।
भेरी फन, नेचर ग्राउन्डिङ गर्न आएको म। अब म माथि गएर मेडिटेसन गर्छु, माथि गएर मेडिटेसन गर्नु सिकाउँदा मलाई।
सिस्टर आकृति कहाँ?
तिमी पनि गर्छ होइन?
ऊ चाहिँ आकृति श्रेष्ठ आएको एकचोटि दिउँ न, यस्तो दिउँ न। हो, यो आजको उसको आइडेन्टिटी धेरैचोटि प्र्याक्टिस गरेर हामीले फाइनल गरेको आजको मोडलिङ।
मोडल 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 आज मोडल भइसक्यो।
यहाँ यता नि मनोज अगाडि अगाडि, मनोज बोहरा हो कि होइन?
अँ अँ हो
मैले राइट भने?
बोहरा अँ ठिक
बोहरा कि बोहरा? बोहरा हरा, त्यही त बोहरा।
हरा अँ अँ ठिक छ, तर it's just a name.
यो म कन्फ्युज हुन्छु कि कोही चाहिँ बोहरा हुन्छ नि त होइन, तर हामी मनोज भन्छौँ।
अँ त्यस्तो पनि हुन्छ। अँ
मनोजको त अब कताबाट इन्ट्रोड्युस गऱ्यौँ, फोटोग्राफर, अझ मेन्टर होइन, भिडियोग्राफर पनि अनि मेन्टर पनि हो। कहिलेदेखि सुरु हुँदैछ मेन्टरको?
के भइरहेको छैन त्यस्तो।
उहाँले त जमाना जितिने,
उसको मेन्टरको काम हुन लागेको छ रोटरी क्लबबाट। अनि यस्तो मेन्टर चाहिँ धेरै गरिसक्यो,
हामीले सिँगान पुस्तादेखि उहाँले क्यामेरा बोकेर हिँड्नुभयो।
त्यस्तो।
मल्टी ट्यालेन्टेड। अनि मलाई एक्स्ट्रा मन भनेको उहाँको राइटिङ मनपर्छ, हुन चाहिँ उहाँ इङ्ग्लिसमा लेख्नुहुन्छ तर मजा लाग्छ।
साथीसँग मनका कुराको उहाँ मनोजजी कपाल
ओ
ए अँ है
पालेर र साथीसँग मनका कुराको कपाल पालेर हेर्न, कपाल पालेर।
अँ। र तेर्सो बाटो सरासर हिँडिरहेछौँ, अगाडि बढिरहेछौँ।
अब हामी आज मनोजजीकै टाइम
धेरै छ आज साथीहरूको के भन्छ हिडन ट्यालेन्ट हेर्नको लागि। सबको हिडन ट्यालेन्ट आज सो हुन्छ। हामी कसैले नदेखेको, अहिलेसम्म नहेरेको आज हेर्न पाउने दिन हो।
अरे भन्नेछु नि,
ल ल ल ल होस् हिँड्नु।
हिँड्नु कहाँ?
म
यसरी हिँड्नु भने हो के? कस्तो कुरा नबुझे।
हेर्नु त्यो अलि अहिलेसम्म हामी 1 किलोमिटर हिँडेछौँ, अब बाँकी 3 किलोमिटर हिँड्न बाँकी छ। एकदम थोरै हिँडिरहेछौँ हामी। हामी आधा पनि भएको छैन, धेरै भएको छैन हिँडेकै। ल हाफ भयो साथीहरू, अघि बढौँ। ओ माथि त्यो छ पिक देखेको, त्यहाँ जाने हो हामी, माथिको चुचुरा। यहाँबाट पनि काठमाडौँ सहर देखिन्छ। खै दुईजना आइपुगेन फेरि। हो यो चाहिँ कस्तो खुला स्पेसमा आइपुग्यौँ हामी। काठमाडौँ सहर देखिरहेको छ तल, हामी माथि जङ्गलमा छौँ। यहाँबाट चाहिँ आधा भयो भनौँ न।
बेसी आइसक्यो, सायद अब 1.5 किलोमिटर मात्रै बाँकी होला। बिस्तारै एकदम स्लो आइरहेछौँ हामी, हिँड्दै बिसाउँदै। हाम्रो खास स्पिड छैन, जङ्गलको बाटो भएर रमाइलो भइरहेछ।
अहिले युथ छैन धेरै नेपालमा।
फाइनल्ली जामाचो गुम्बा आइपुग्यो। ग्रेट। नाइस। दिन खुलेर काठमाडौं सहर पनि देख्न पायो। तल सिटी देख्यो। वाउ, सहरै सहर। माथि हामी चाहिँ हाइटमा आएर बसिरहेछौँ।
काठमाडौँ सहर।
बसौँ गएर कतै।
भित्र बस्दा पनि हुन्छ। के छ भन्नुहोस् न, काँक्रो छ, चटपटे छ।
यो चाहिँ डाँडा, यहाँ माथि डाँडामा खाजा खायो, खाजा के कफी त्यस्तै चटपटी अनि आफूसँगै भएको सामान। अनि यहाँ तल जाने भनेर एकछिन बस्ने भनेर झर्दैछौँ।
म कस्तोमा सुतेर आज जाजरकोट मलाई मात्र थाहा छ।
आएन त अरू। यो तल जाने यहाँ डाँडा छ, हुन चाहिँ मान्छे टन्नै छ।
अनि क्याम्पिङ गर्दा एक दिन त हो नि, म कति त्यत्रो।
ल यो ठाउँमा बस्नु बस्यो, गफ गर्न गरियो। अब यहाँबाट हामी मुभ अन, हामी ब्याक टु काठमाडौँ सिटी। बाटो चेन्ज गरेर हिँड्यो, रोडको बाटो।
परामर्श लिने कसै के?
होइन, मै दिइहाल्छु नि, किन चिन्ता, किन पैसा खर्च गर्छु।
म त रेडी हो जहाँ जान।
ठिक छ, के छ र जिन्दगीमा, हराएपछि फेरि भेटिन्छ।
पिडेन्स होइन,
एकदम मेरो त उतै हो।
तिमी त्यही जङ्गल जङ्गल हुँदै गयो भने कप नै झर्छ तिम्रो।
अँ, के गरौँ अब त म हिँडिहाल्छु, मलाई सिँढी नहिँडाउ।
बाटो एकदम डेन्जर छ अरे। बिचमा हामी आर्मीहरू भेट्यौँ अनि हामी फर्केर फेरि अघिकै बाटो झर्ने भयो। एकदम डेन्जर, चितुवा हरेक कुरा डेन्जर रे, मान्छे पनि हराएको भनेर हामी फेरि अघिकै बाटो फर्केर झर्नेछौँ।
मम्मी।
ल हामी अघि आएकै बाटो ओह्रालो स्टार्ट भयो।
हावा हुन्छ भनेको।
हाम्रो हाइकिङ अब लगभग 1.5 किलोमिटर 1 किलोमिटर भनौँ न जस्तो हुन लाग्यो। फर्केर साथीहरू यहाँ रेस्ट गरिरहेछ अघिकै ठाउँ।
सुन्न नपऱ्यो भने चाहिँ आफ्नो चाहिँ अरूले।
ल आजको हाइकिङ एन्ड हुन लाग्यो है।
मनिष एउटा गाउँ।
हामी झरी पुग्न लाग्यो। लगभग 10 किलोमिटर अराउन्ड हाम्रो हाइकिङ भयो होला आज।
अनि
फाइनली सकियो। कस्तो लाग्यो हाइकिङ?
भिडियो बनाऊ अनि फेरि दामी भिडियो बनाउनुपर्छ अनि त्यो ग्रुपमा हाल्नुपर्छ सागरलाई।
कुहिरो गलिरहेछ I थिङ्क. उसले भिडियो धेरै खिचाएको छ। मैले भन्दा सुशीला कस्तो लाग्यो फर्स्ट?
दामी दामी दामी।
ल हाम्रो चाहिँ हाइकिङ रुट सकियो। अगाडि अब बाइपासमा निस्केर गाडीहरूमा जान्छौँ। कस्तो लाग्यो आकृति आजको हाइकिङ? त्यतिमा चाहिँ टायर्ड हो? हो मनोज, हाइकिङ कस्तो लाग्यो?
के रमाइलो रमाइलो।
पुग्यो आजलाई न?
इनफ भन्नाले अब यति बेर त कहाँ रात पऱ्यो त कहाँ हिँड्ने त नि, जस रमाइलो भयो।
ठिक्क भयो है। ईशान कस्तो लाग्यो?
मलाई रमाइलो लाग्यो। अलि ओह्रालो चाहिँ हल्का हल्का छिटो छिटो हिँड्यो क्या हामी होइन, तर ठिक हो होइन।
गाह्रो भयो?
के अरे उकालो चाहिँ अलिक धेरै भएको हुन्छ जस्तो लाग्यो।
उकालो चाहिँ धेरै?
भए हुन्थ्यो।
ए ओके। सुप्रिया?
All good, यस्तो रमाइलो भयो। फर्स्ट टाइम सबै ग्रुपसँग बसेर फेरि नेक्स्ट टाइम गर्नुपर्छ भन्ने ऊ छ।
अँ।
फुलचोकी ईशानले भने अनुसार, सो नेक्स्ट टाइम फुलचोकी, त्यही हो।
ओके ल हामी फुलचोकीमा भेटौँ है त नेक्स्ट टाइम।
फुलचोक जानुपर्छ।
ल बाई बाई।